हेलो साथीहरू, नमस्ते। तपाईँहरू आरामै हुनुहुन्छ होला है, म पनि आरामै छु। आज चाहिँ सानो फेरि यहाँ बस्दा बस्दै बोरिङ भएर हिजोको नि अब तपाईँहरूले भिडियो देखिसक्नु भएछ। हिजोको पछि आज फेरि आज 2 बजिसक्यो, एकछिन बस्दा बस्दै वाक्क भइसक्यो, मोबाइल हेरेर थाकिसक्यो। तपाईँलाई फेरि पोखराको नयाँ ठाउँ भिजिट गराउँ भन्ने हेतुले गर्दाखेरि आज सर्टकट प्लस एकदम बेस्ट ठाउँमा लाँदैछौँ। कहाँ लाँदैछौँ त तपाईँले गेस पनि गरिसक्नु होला सायद थम्बनेलबाट होइन, यो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। पोखराको best location plus best view point लाँदैछौँ र त्यहाँ कसरी जान सकिन्छ, कहाँबाट जान सकिन्छ, कति टाइम लाग्छ, बाटोको अवस्था कस्तो छ भन्ने कुरा हजुरलाई जानकारी गराउन चाहन्छु है। र त्यो ठाउँ पनि भिजिट गराउन चाहन्छु। र अहिले ठ्याक्क 2 बजी बजिसकेको छ, हामी निस्किने तर्खरमा छौँ। कति बजे पुगिँदो रहेछ र उहाँ कति बजे पुगेर कति बजे फर्किन सकिँदो रहेछ यसको पनि तपाईँलाई चाहिँ जानकारी हुनेछ। कति एक्ज्याक्ट तपाईँलाई कति टाइम लाग्नेछ भन्ने कुरा पनि थाहा हुनेछ है। सायद घडी पनि कति बजेको यो घडी 2:05 भइसकेको रहेछ। अब हामी चाहिँ 2:10तिर निस्किहाल्छौँ है। ठिक छ, कस्तो छ यात्राहरू तपाईँलाई देखाउने छ, भ्यू पोइन्ट देखाउने छौँ। प्लिज यो भिडियोलाई लाइक एन्ड सेयर गरेर चाहिँ पक्कै नबिर्सिनु होला। तपाईँहरूकै प्यारो मान्छे को YouTube channel Surya Luitel YouTube vlog च्यानललाई चाहिँ सम्पूर्ण समक्ष पुर्याएर लाइक एन्ड सेयर गर्ने जमर्को गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बोल्न पनि अलिकति अकमकाइ अकमकाइ भइरहेछ है, अलिकति त्यो के अरे भिडियोको ग्याप पनि भयो होला सायद है। यसको म इम्प्रुभ पनि गर्न जाँदैछु, गर्दैछु पनि छु है, भन्न चाहन्छु। ल अब धेरै धेरै ढिला नगरिकन निस्किहालौँ है त, let's go. मेरो साथमा फेरि साथ दिने चाहिँ पार्टनर चाहिँ अलरेडी यहाँ छँदैछन्। अब त्यसमा चाहिँ रमणीय चाहिँ हुने होला नि छ। ढिलो नगरिकन धेरै गफ पनि नहानौँ, तपाईँलाई बोरिङ पनि लाग्न सक्छ है। कति बोलेको बक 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 भन्ने पनि हुनसक्छ, फेरि आफूलाई फेरि त्यस्तै हेबिट छ है। Let's go. Hello साथीहरू, अब तपाईँले बाटो त अलि देखिसक्नुभयो, ट्याक्क जङ्गलको बिच हुँदै उकालो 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 छ, बाटो चाहिँ अलि उकालो उकालो रहेको छ, तर पनि शान्त प्लस प्राकृतिकसँग एकदम भरपुर मजा लिँदै तपाईँहरू चाहिँ यो बाटो हुँदै हुडीकोटको यात्रा एकदम रमणीय गर्न सक्नुहुनेछ। हामी थोरै विश्रामको लागि स्कुटी चाहिँ साइडमा राखेर तपाईँहरूलाई समक्ष फेरि एउटा सानो कुराहरू चाहिँ गरौँ कि भन्ने हिसाबले हामी चाहिँ रोकेको है। हेर्न सक्नुहुन्छ जङ्गल चाहिँ आनन्दको छ, शान्त। यी उसले त के टिप्दै के टिप्दै हो?
ऐसेलुको पात।
ए माया।
बोला न किन यस्तो
हो, यस्तो साथीहरू भइसकेपछि नि यात्राहरू चाहिँ एकदम रमणीय हुँदो रहेछ है। तपाईँलाई मैले भन्न चाहेको के हो भने यो गाडीको बाटो चाहिँ तपाईँले देखिसक्नु भएछ, उकालो भए पनि सम्पूर्ण पिच रहेको छ। अहिलेसम्मको यात्रा एकदम सुखदमय बनिरहेको छ र रमणीय पनि बनिरहेको छ। एकछिन यहाँ स्वच्छ जङ्गलको फुल के प्योर अक्सिजन खाऊँ कि भनेर हामी रोक्यौँ। गोरेटो बाटो पनि यहाँ रहेको छ, तपाईँ हिँड्दै आउन पनि सक्नुहुन्छ। पहिला पहिला हिँड्दै पनि यात्रा गर्ने गर्नुहुन्थ्यो धेरै जस्तोले, अझै पनि हिँड्नुहुन्छ यहाँ नजिकैको मान्छेहरू। यहाँ बसको सुविधा पनि रहेको छ है। बसमा बाई बस तपाईँ कहाँ सायद बिरौटाबाटै होला है बस लाग्ने, बिरौटाबाटै बस लाग्ने गर्दछ। तपाईँ बाई बस भएर नि त्यो ठाउँमा आउन सक्नुहुन्छ। तपाईँको साधनबाट नि आरामदायक तरिकाले। अहिलेसम्मको यात्रा कति मिनट भइसकेको छ भने तपाईँको टाइम पनि हामी 2:10मा हिँडेको हो, 40-35 मिनट जति भइसकेको छ। अब माथिको यात्रा चाहिँ कस्तो रहन्छ फेरि अगाडि बढाउनेछु। यो दृष्टिकोणमा रमाइलो।
कस्तो लागेछ तँलाई आजको दिन?
एकदम रमणीय भइरहेछ। म यो जङ्गलमै घर बनाएर बसौँ, यहाँ दाउराले चाहिँ घर बनाएर बसौँ बसौँ भइरहेछ यार, त्यस्तो भइरहेछ।
ल ठिक छ।
तेरो अनुभवले चाहिँ कस्तो सुविधा रहेको छ है तपाईँहरू बस्न।
अल्बो। जा जा जा। अहिलेको यात्रा चाहिँ एकदम राम्रो थियो थोरै।
आइसकेका छौँ अलिकति 1 किलोमिटर माथि होला होइन, त्यति आइसकेर फेरि यहाँ हामीले स्पिड आइसकेको छौँ। यहाँ अलिक बाटो चाहिँ खराब रहेछ। यहाँ चाहिँ हामी माथि जाँदैछौँ। तपाईँलाई हुडीकोटको यात्रा सँगसँगै गराउँदैछौँ। यता बाबासँग सोधेको थोरै माथि 5 मिनटको बाटो हो भन्ने कुरा आउनुभयो। थोरै हिँड्न पनि रहेछ र हिँड्न सधैँ साधनमा भन्दा पनि हिँडेको नि कहिले कहिले मजा हुने गर्दछ। Let's go, तपाईँहरूलाई चाहिँ माथि लान्छु। ठाउँै पछि भ्यू पोइन्ट, ठाउँै पछि डाँडै पछि रेस्टुरेन्टहरू रहेका छन् है यहाँ। र यहाँ चाहिँ एउटा टक्क शीतल ताप्ने बुवा बस्नुहुँदो रहेछ, टक्क राखेर आनन्द टाइम पास बुढेसकालमा आनन्द बस्नु गर्नुभएको छ बाबाले, होइन बुवा? राज्य आएको यहाँ पहिला
चौबिस राजा पाला हो कि
थाहा भएन है त्यो राजा बसेको त्यताको हुन् कि यहाँ बसेको हुन् राजा? त्यता बसेको हुन् राजा?
त्यो कोट छ नि त, त्यहाँ
ओ कोट छ। ओ राजा बसेको ठाउँ त्यहाँ रहेछ।
त्यहाँ अब हामीले पहिले त्यो इँटा सिटा थाहा थिएन क्या, त्यहाँ इँटा पुरिएर भत्किएर पुरिएर पछि बनाउँदाखेरि त्यो इँटा निस्क्यो कि। पहिला चौबिस राजा पालामा त अब पहिला त यस्ता काट्चो साट्चो त थिएन के अरे।
हजुर।
अहिले पो दुनियाँभरि त्यो निस्के।
उतिखेर त लडाइँ गर्ने भनेको त भेडा टुप्पा बस्ने रहेछन् कि राजा।
त्यो लड्न सजिलो हुने भएर।
ढुङ्गा पल्टाइदिने।
ढुङ्गा पल्टाइदिने।
दुश्मन आयो भने ढुङ्गाले हान्ने।
ढुङ्गा पल्टाइदिने। हो, सही हो। हुन्छ बुवा, हस्, धन्यवाद। हामी माथि जान्छौँ है त।
ल ल ल।
अहिले चलेको धेरै जस्तो केटाकेटी आउने हेर्ने ठाउँ भनेको हुडीकोट भन्यो।
हुडीकोट।
चाहिँ यो चाहिँ भ्यू पोइन्ट रहेको छ। उतापट्टि चाहिँ राजा बस 2200 2300 2400 राजा हुने बेलामा चाहिँ त्यता चाहिँ राजा बस्ने, राजा बसेर राज गर्नुभएको त्यता रहेछ। राजाको नाम चाहिँ थाहा भएन। भोलिको अहिले उता जान पनि सकिन्छ है। हामी सायद अब यहाँ आइसकेपछि त्यसलाई पनि नछुटाउने हाम्रो प्रयास रहनेछ। अहिले चाहिँ यता जाऊँ, उहाँ चाहिँ कुन राजा बस्नु रहेछ त्यो पनि सोधेर चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ, हजुरलाई इन्फर्मेसन दिनेछौँ। Let's go.
यो
गाडी जान्छ कि? गाडी बाइकै जान्छ।
बाइक जान्छ, त्यहाँ अलिक हिँड्नु पर्ने रहेछ कि होइन?
थोरै।
त्यो अहिले जाउँला। अझै पनि यहाँ चाहिँ धेरै चाहिँ आधुनिकीकरण भइसकेको छ। टिनले खायो, मसलाले के अरे प्लास्टरले खायो, सिमेन्टले खायो, लेकिन अझै पनि गोठ चाहिँ खरले छाउनु हुँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ एकदम राम्रो पक्ष लाग्यो। त्यो पनि देख्न पाइयो। टिनको पुरानो घरहरू रहेछन्। यो चाहिँ माथि डाँडातिर उक्लिँदाखेरि नेपालको सबै ठाउँमा माटोले चाहिँ लिपेको घरहरू प्रशस्त मात्रामा देख्न पाइनेछ।
माटोले लिपेको घरहरू,
कसो के छ तेरो यसमा प्रतिक्रिया?
एकदम एकदम
गुड होइन? ल। कस्तो अनुभव भइरहेछ केटा?
गाह्रो भएको यो विदेशी पानीले चाहिँ ज्यान खोइ कमजोर बनाएको हो कि भन्नु पर्यो।
त्यही हो, यहाँ त थोरै हिँड्नु पर्ने रहेछ, 5 मिनट जति होला सायद। अब हामी टपमा पनि आइसकेको छौँ।
यही हो, अलमोस्ट हामी आइसक्यौँ।
हजुर, अलमोस्ट आइसकेका छौँ। सायद यहाँ माथि डाँडामा चौर रहेछ होइन?
म पनि हुन त आजभन्दा चाहिँ 15 वर्ष भयो होला पहिला होला म यो ठाउँमा आएको।
हो, यो पनि 15 वर्ष पहिला आइसकेको रहेछ। म चाहिँ फर्स्ट टाइम।
तर अहिले चाहिँ कस्तो हो भने यहाँको यो बाटो लोकेसन होइन सब चाहिँ चेन्ज भएको क्या, अनि त्यही भएर कन्फ्युज भयो बाटो धेरै।
बाटो पनि सर्लक्क पिच रहेछ है, माथिसम्म आउन त केही समस्या छैन। थोरै माथि उक्लिन्छु भन्दाखेरि अलिकति कच्चियो, त्यो कुनै ठुलो कुरो भएन। तलै राखेर हिँडेर आउँछु भने पोसिबल हुने रहेछ है। अब हेर्नुहोस्।
यो ठाउँमा चाहिँ यो यसको एउटा के छ भने यो हुडीकोटको बारेमा, हुडीकोटमा महोत्सव लाग्छ भन्छ नि, हुडीकोट महोत्सव भन्छ। अनि तपाईँ एउटा कुरा के थाहा छ कि छैन, मन्जु महत भन्ने नाम सुनेको गायिका? मन्जु महत भन्ने छ, मन्जु महत भन्ने छ क्या, यहीँ तल उसो भयो क्या।
अलिअलि नाम सुने जस्तो भयो। हजुर,
गायकार हुँदाखेरि पहिला चाहिँ नर्मल मेला चाहिँ हुने, तर ऊ गायकार हुँदाखेरि चाहिँ कस्तो गरेको भने यहाँ महोत्सवको चाहिँ आयोजना गरेको थियो क्या।
आयोजना गरेको। हो,
अनि तर त्यो मन्जु महत चाहिँ एक्सिडेन्टमा परेर उसको डेथ भयो क्या फेरि।
ए स्याड न्युज भएछ है।
त्यो चाहिँ यो उमेरमै हो कि हो क्या।
फाइनली हामी अलिकति माथि टपमा आइसकेका छौँ है। लगभग हामी फाइनल आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ त जताततै मनोरम दृश्य छ, जताततै प्राकृतिक छ, चौरै चौर छ।
यस्तो हो, यो ठाउँबाट तपाईँले कतिवटा जिल्ला, चारवटा जिल्ला नर्मली चाहिँ तपाईँले चारवटा जिल्लाको अनुभव गर्नुहुन्छ कि।
हो
तनहुँ, कास्कीमा त तपाईँ आफै उभिएको हुन्छ, स्याङ्जा र पाल्पा।
हौ,
पाल्पा पुगेको डाँडा पनि यहाँबाट उतापट्टि, योभन्दा उतापट्टि देखिन्छ पाल्पा।
ऊ त पारी पो पाल्पा त गाडीहरू है।
यो जब दुइटा डाँडा क्रस भएर उतापट्टिको पाल्पा होइन। अब हुन त लोकेसन खोज्ने भने थुप्रै के के होला नि,
प्रत्येक डाँडाको प्रत्येक ऊ छन्, यहाँ छन्, बाइक ल्याउँदो रहेछन्।
ल्याउँछन्। यही हो खास डाँडा चाहिँ।
फाइनली हामी लगभग टपमा आइसकेका छौँ। देख्न सक्नुहुनेछ हजुरले पुरै हुडीकोट अहिलेको पोखराको नजिकैको डाँडाको एकदम बेस्ट गन्तव्यमा पर्ने एउटा हुडीकोटको भ्लग मैले गरिरहेको छु। यो भ्लग कस्तो भइरहेछ हजुरहरूले हेरिराख्नु भएको छ होला। प्लिज प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। प्लस यो क्षेत्रको मान्छेहरूले यो भिडियोलाई प्रमोट गर्नु होला, जहाँ कि तपाईँलाई को यो ठाउँको प्लस मेरो पनि प्रमोसन हुनेछ भन्ने आशा राख्दछु। भन्दै यो युट्युब च्यानललाई हजुरले सब्सक्राइब गर्नु हुन नबिर्सिनु होला। यस्तै यस्तै क्रिएटिभ भिडियोहरू चाहिँ हजुर समक्ष लिएर आउने जमर्को गर्नेछु। वाउ, पानी ट्याङ्की बबाल रहेछ। ल ल, यो एउटा पिकनिक स्पोट पनि रहेको छ है साथीहरू।
यो पानी ट्याङ्की चाहिँ
यी खाना पकाउने यहाँ आनन्द आएर बसेर टाइम चाहिँ तपाईँलाई के गरौँ भन्ने भएको छ भने सायद एकदम राम्रो दृश्य अवलोकन गरेर बस्नको लागि एकदम रमणीय रहनेछ। हेर्नुहोस् त, प्राकृतिक दृष्टिकोणले पुरै भरपुर एरिया रहेको छ। अहिलेको हुडीकोट चलेको ठाउँ पनि रहेको छ है यो। आज मान्छे चाहिँ लगभग कोही हुनुहुन्छ। यहाँबाट ठ्याक्क तपाईँको के पनि देखेको रहेछ भने
यो ठाउँमा चाहिँ बिहान र बेलुकाको टाइममा मान्छे आउँछ कि।
बिहान र बेलुकाको टाइम त्यो डिलसम्म जाऊँ न है।
बेलुकाको टाइममा मोस्टली चाहिँ बेलुका आउँछ, किनभने बेलुका चाहिँ यो पोखराको लाइटको झिलिमिली होइन, लाउरेको गीतमा छ नि होइन, ए बत्तीको झिलिमिली भन्ने एउटा गीत छ नि त्यो लाउरेको ऱ्यापमा। हो, त्यो गर्दा त खास पोखराको यदि झिलिमिली हेर्ने हो भने यो ठाउँमा राति आएर हेऱ्यो भने
पोखरा यता यो लेखनाथ एरियाको नि अझ विशेष रहेछ कि यहाँबाट उता त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट, माथि काउडाँडा, माथि सराङकोट, माथि माथिको टप हिमाल चाहिँ यहाँबाट देख्न पाइएन आजको त्यो दृश्य।
म त यहाँबाट
तल सेती नदी, त्यो डिलसम्म जाऊँ आज।
मेघनाथ ताल,
मेघनाथ ताल, अर्को त्यो यो रूपाताल, खास्टे ताल के हो त्यो अर्को?
यतापट्टि यो रूपाताल, यो रूपाताल, यता खास्टे ताल, यो अनि टाइगर टप उतापट्टि, उता tiger top, ऊ त्यो उतापट्टि देखिएको त्यो के अरे खास्टे तालभन्दा माथि ठ्याक्कै जान्छ नि tiger top, त्यो ठाउँको नामै टाइगर टप हो।
Which tiger top? Oh, this, this is tiger top. त्यो टाइगर टप पनि
टाइगर टप पनि फेरि त्यो उस हो, फेरि यस्तै हो, भ्यू पोइन्टै हो, टाइगर टपको भ्यू पोइन्ट हो होइन। फेवाताल हेर अब देखिन भने फेवाताल
ए फेवाताल उता
लगभग यो ठाउँबाट पोखराको सातैवटा ताल देखिन सकिन्छ, देखिन्छ क्या।
हो।
अलिकति थोरै उयो त अहिले रूपाताल भयो, अनि यो खास्टे ताल, यिनीहरू चाहिँ उस भएको छ, सातवटै देखिन्छ भन्दाखेरि कि त्यति बेला जब म आएको थिएँ नि यहाँबाट गन्न सक्ने अहिले सबै यो रूपाताल यस्तो भइसकेको छ।
हो, देख्न सक्नुहुन्छ एकदम मनोरम दृश्य रहेको छ यहाँ। तपाईँहरूले देखि नै सक्नुभयो हुडीकोटको यात्रा कस्तो भइरहेछ। हुडीकोटमा एकदम रमणीय दृश्य अवलोकन। यता तपाईँको पोखरा बजार, यता तालहरू, फेवातालको सम्पूर्ण तालहरू रहेको बेगनास ताल, रूपा ताल, खास्टे ताल, सातवटा तालहरू रहेको ठाउँ। प्लस यतापट्टि तपाईँको के भन्छन् अरे निश्चल यताको त के अरे होइन त्यो बजारको के अरे खैरेनी, सरी खैरेनी बजार रहेको छ। सो यो एरियाकै सम्पूर्ण टप एरिया रहेको छ, देख्न सक्नुहुन्छ एकदम रमणीय रहेको छ। बादलको एउटा आफ्नै किसिमको सिनहरू पनि डेभलप भइरहेछ है, आफ्नैको नेचर स्टाइलको सिनहरू डेभलप भइरहेको छ, एकदम रमणीय रहेछ। अहिलेको फेमस ठाउँ पनि रहेको छ हुडीकोट। यहाँ आएर तपाईँहरू आनन्द बसेर पिकनिक गर्न सक्नुहुनेछ, आएर साथीभाइसँग टाइम चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ, प्लस ए सरी टाइम स्पेन्ड गर्न सक्नुहुनेछ। बोलीमा अलिक डेभलप हुँदैछ है साथीहरू, त्यस्तो गर्न सक्नुहुनेछ तपाईँ। एकदम रमणीय दृश्य। यताबाट त्यो कुन खोला छिरेको रहेछ त्यहाँ हेर, त्यहाँ चाहिँ पोखराको यो पोखरा इन्टरनेसनल एयरपोर्ट पनि होइन छर्लङ्गै देखिन्छ। के अरे ट्याक्क अहिले ल्यान्डिङको बेला भएको भए सायद एरोप्लेन पनि देखिन्थ्यो होला, सायद त्यो देख्न पाइएको छैन सायद। अहिले चाहिँ प्लेन आएको, एउटा प्लेन त आउनु पर्ने हेर्नुहोस् त है, त्यो चाहिँ देख्न पाएँ सायद, त्यो देख्यो भने तपाईँलाई पनि देखाउँला। र प्लिज यो हुडीकोटको यात्रा यो टप चाहिँ यही नै रहेको छ, एकदम रमणीय छ। तपाईँ आएपछि मैले बयान गर्न सकिरहेको छैन है, प्लिज आउनु होला, हेर्नु होला। र मैले तपाईँलाई बाटोको चाहिँ बताइदिइसकेको छु, एकदम राम्रो। यहाँ तलपट्टि चाहिँ हुडीकोटमा यहाँ राजाले राज्य गरेको ठाउँ र अहिले मन्दिर रहेको छ, सायद देवीको मन्दिर होला। त्यहाँ पनि हामी सकेसम्म जाने प्रयास गर्नेछौँ। त्यहाँ पनि गयो भने यही भिडियोमा एट्याच गरेर हजुरहरूलाई चाहिँ त्यो भिडियो चाहिँ प्रदान गर्नेछौँ है निश्चल। र मेरो यो साथी यति बेला चाहिँ यसले चाहिँ निकै साथ दिइरहेको छ भिडियोमा प्लस घुम्नुमा। यो पनि छुट्टीमा आएको भएर यो चाहिँ सम्भव भएको हो, नत्र सायद म एक्लैलाई पनि अलिकति गाह्रो पर्थ्यो कि भन्ने अहिले हालसालै यति चाँडै पनि आउँथेन होला यो तिजको मौसममा। दोकान पनि बन्द भएको अवस्थामा ह्यान्डसम त ह्यान्डसम पनि देखिँदो रहेछ, यो कुरा नै गरिदिइहालौँ होइन। यति नै रहेको छ। अब हामी तल जाऊँ है त नि सब। ठिक छ, यो डाँडाको यति नै रहेको छ। यो डाँडा सँगसँगै तल एट्याच पनि तपाईँलाई म भिडियो देखाउने छु। हामी थोरै अलिकति हिँडेर स्कुटी तल पार्किङ छ, त्यहाँबाट थोरै तल कच्ची झारेपछि फेरि पिच नै छ, त्यहाँ थोरै उक्लिनुपर्छ होला, त्यो पनि क्लिप तपाईँहरूलाई सँगसँगै देखाउने छु। Let's go. के भन्नु छ?
पहिला म यस्तो चाहिँ यस्तो नै गर्छु। Good job, good job, good job. मैले छेकिदिएँ क्या, मैले फेरि वान मोर ट्राई। सक्दिनँ मैले।
हान्नु हान्ने जति पनि हान्नु पऱ्यो के।
सक्दिनँ। 10 10 हो, 10। 10 है।
1 2 3 4 5 6 7। ए बराबर ल, बराबर हाने, जबरजस्ती पनि बराबर हाने।
अलि बराबरै गरौँ भने एक जित्न नि सक्थेँ। बराबर सही हो। ठिक छ।
के हुन्छ, सुल्टो जिम्नास्टिक हान्न सकिन्छ सकिन्न?
सक्दिनँ मैले त, तैँले सक्छ छैन।
माथि हाल्नु है। अघि त्यो माथिको रहेको छ हुडीकोटको मेन डाँडो रहेको छ त्यहाँ है। त्यो हुडीकोटको छ त्यहाँभन्दा यता पारिपट्टि रहेको हुडीकोटको, यो पनि हुडीकोट नै हो। हुडीकोटमा रहेको 2200 2300 मध्येको एउटा 2200 2400 राज्य हुने बेलाको एउटा राजा बसेको ठाउँ र अहिले देवी माताको दर्शन गर्नलाई हामी यताको डाँडा पनि जाँदैछौँ।
2200 2400।
हजुरलाई त्यो दृश्य पनि देखाउँदैछौँ है र दर्शन पनि गर्दैछौँ। सबैजनाले रक्षा गरून्।
बाटो चाहिँ यताबाट पनि छ होला।
हिँड्ने बाटो यताबाट होला सायद होइन,
होला। फेरि हामी कन्फ्युज छौँ होइन, यही बाटो जाउँ है।
यतैबाट जाऊँ है। यता यहाँसम्म चाहिँ मोटर बाटो नि डाँडामा भयो नि ल्याइसकेको रहेछ, धेरै डेभलप भएको रहेछ। पानीको पाइप पनि,
आमा हेर त
भ्यू पोइन्ट। आमा यहाँ भिड छङ्गै है साथीहरू।
यहाँबाट ड्रोन सट लिन आयो भने कस्तो हुन्छ।
त्यो मोबाइल देखिन्छ र अब त्यो भोलिका दिनमा ती पनि पुरा होला। अलिकति कति रमणीय दृश्य हो यार।
ड्रोन पनि नभएको भने त होइन, ड्रोन पनि भएको थियो तर अलिकति नजान्ने ड्रोन पाइलट परिएन क्या हामी।
ड्रोन पाइलट परेन, भोलि भोलि यो पनि सिकौँला। हुन्छ, यात्रा चले जारी छ।
अनि यस्तोमा त आँखा यस्तो खुल्लै हेर्नुपर्छ कि।
एकदम राम्रो फोटो पनि आउँदो रहेछ है।
कस्तो मिठो आँखा केटा।
अँ चस्मा खोल्न त एकचोटि
पनि चस्मा त फेरि खोलौँ भन्ने मैले।
होस्, तर यो लागेर राम्रो देखेँ मैले त ग्याप भने है। एकदम रमणीय दृश्य। आजको दिन पनि एकदम सुखदमय बित्दैछ। पारीको दृश्य एकदम बयान गर्न
सिङ्गल त्यो फोटो काटेर फोटो हान्नु।
कुनै छैन है। अब फोटो पनि हान्ने ठ्याक्क त्यो पारीको हुडीकोटको दरबारमा जाँदैछौँ है। यताबाट चाहिँ दमौली बजार, यताको दृश्य यताको रहेको छ। यतापट्टि स्याङ्जा पाल्पा गोर्खा रहेको छ र यहाँ राजाले राज्य गरेको ठाउँमा र हँ
गोर्खा यतापट्टि हो, गोर्खा पर्ने यतापट्टि हो।
पागल होस् गोर्खा यता हुन्छ र। ए गोर्खा, ए गोर्खा त मैले यता के भनेको अरे?
अनि स्याङ्जा पाल्पा गोर्खा भन्न
ए स्याङ्जा पाल्पा।
भैरव हो कि के हो कि?
हामी मन्दिर परिक्रमाको तर्फमा छौँ। यताबाट यस्तो घुम्ने ठाउँ रहेछ, सायद यसको गेट चाहिँ उतापट्टि साइड रहेछ। यहाँ हामी आएको ठाउँमा, तर हामी दाहिने साइड भएर आइरहेको छौँ। यताबाट आउने यो कुन खोला रहेछ नि सर यता पारीको?
सुरौदी खोला।
सुरौदी खोला। यता चाहिँ पारी चाहिँ सुरौदी त कडा रहेछ।
त्यो गरेर म माछा मार्न नि गएको छु केटा त्यहाँ। ल त्यो बेला आजभन्दा लगभग म कति कक्षामा 8-9 कक्षा पढ्थेँ क्या त्यति बेला, जति बेला त्यहाँ म माछा मार्न गएको थिएँ है।
ए
त्यति मेरो चापी
चाबी लाग्छ। यहाँ चाहिँ अहिले दर्शन गर्नु सायद नपाइँदो रहेछ है।
लागेर।
चापी लगाइसकेको छ, यसको उल्लङ्घन हामी गर्न चाहेनौँ। यहाँ देवी माता हुनुहुन्छ, को हुनुहुन्छ होइन, उहाँलाई भित्र देख्नु नमन गर्न चाहन्छु। आँटे ताकेका सम्पूर्ण इच्छाहरू पुरा हुन् र सबैजनालाई रक्षा होस्, विश्वभरि शान्ति फैलियोस् भन्ने अपेक्षा गर्न चाहन्छु। यही प्रार्थना गर्दछु भन्दै तपाईँको योलाई आजको भिडियो कस्तो लागिरहेछ यसमा लाइक सेयर प्रतिक्रिया गरिदिनु होला भन्न चाहन्छु। नि चल अर्को ठाउँमा जानु त एकचोटि फेरि।
ल चाहिँ हामी फाइनली चाहिँ हुडीकोटको एकदम हुडीकोटको मन्दिर प्लस उहाँको कोट त्यो चाहिँ हुडीकोट अघि हामी गएको थियौँ, त्यहाँबाट चाहिँ म पारी जान्छु भन्थेँ नि। यो पारी ठाउँमा आएर चाहिँ पहिला 2200 2400 राज्य गरेको बेलामा राज्य गरेको ठाउँ हो। कुन राजा बस्नुभएको त्यो चाहिँ जानकारी भएन, सायद त्यो तल गएर कतै जानकारी भएन, त्यो चाहिँ तपाईँहरूलाई जानकारी गराउने छु। र यो मन्दिर परिक्रमा गरेर मन्दिर चाहिँ अहिले बन्द रहेछ, त्यहाँ चाहिँ भित्र जान पाइएन, दर्शन गर्न पाइएन। र यहीँबाट भगवान्लाई प्रार्थनाका साथ हामी फर्किँदैछौँ। र यो भिडियो कस्तो भइरहेछ हजुरहरूले यसमा प्रतिक्रिया दिनुहोला, please like share and comment गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब हामी यहाँ फर्किँदैछौँ। नेचरले नि एकदम बवाल साथ दिएको छ हामीलाई र प्राकृतिकसँग रमाउनु पर्ने हाम्रो त हुन त नेपालको प्रत्येक कुना कुनामा यस्तो प्राकृतिक दृष्टिकोण देख्न पाइन्छ, तर यो ठाउँमा म फर्स्टचोटि आएर यो सायद यहाँको फर्स्ट भ्लगिङ पनि हो जस्तो लाग्छ। सबैलाई यो भ्लग चाहिँ सबै समक्ष पुर्याएर यो पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुगोस् भन्ने मेरो हेतुले गर्दाखेरि यस्तो भइरहेछ है, यस्तो भइरहेछ भने यो भिडियो बनाउँदैछु। के भन्छ घरि त यस्तो हुन्छ होइन नि सर?
यो ठाउँमा मैले तैँलाई एउटा कुरा भन्नु बिर्सेछु।
के
यो ठाउँमा मैले त्यो हाम्रो कलेज पढ्दाको साथी छ नि विक्रम, विक्रम र मलाई म नि आएको छु कि विक्रमलाई लिएर आएको छु।
विक्रम, ए हाम्रो साथी विक्रम र ऊ पनि आएको थियो है। अब हामी यहाँ निस्किँदैछौँ। अब भोक पनि लागेको छ, थोरै खाना के पाउँछ त्यहाँ खानेवाला छ म। आउनुहोस्, तपाईँ पोखराबाट नजिकको चाहिँ दूरीमा रहेको यो प्लेसमा चाहिँ हजुर चाहिँ नछुटाउनु होला। सायद एकचोटि टाइम मिलाएर आउनु होला। साथीभाइ, इष्टमित्र, दाजुभाइ, बुढाबुढी को हुनुहुन्छ तपाईँहरू मिल्नु भयो भने आएर चाहिँ एकचोटि चाहिँ आनन्दले हेरेर दिन चाहिँ बिताउन सक्नुहुनेछ भन्दैछु है म। त आजको भिडियो कस्तो लाग्यो त है त प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। फाइनली साथीहरू हाम्रो चाहिँ हुडीकोटको यात्रा चाहिँ एकदम रमणीय बन्न गयो है। हामी हुडीकोटबाट थोरै अलिक तल फर्केर चाहिँ एउटा ठाउँमा चाहिँ सानो ठाउँमा चाहिँ खाजा खाने चाउचाउ पकाइदिने भने हामीले दिदीलाई चाउचाउ पकाइदिनुहुन्छ। र तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, यो हुडीकोटको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, प्लिज लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। र यो सूर्य लिमिटेड युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। होइन केटो, समग्रमा आजको यात्रा कस्तो रह्यो?
बबाल।
अब यो थाकेर चाहिँ शिथिल परेछ है। र यो भिडियो म यहीँ इन्डिङ गर्न चाहन्छु। अब कस्तो लाग्यो प्लिज यो भिडियो हेरेर प्रतिक्रिया दिनु, फेरि कतिचोटि भन्ने भन्दै यो सानो यहाँ क्लिप म यहीँ क्लोज गर्न चाहन्छु। हस् त, बाई बाई।
Have a good day.